नमस्कार साथीहरू, नेपाली सेयर मार्केटको पल पलको नयाँ अपडेट लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। आजको यस भिडियोमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको संक्षिप्त जानकारी, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ एप्लाई गर्न यानि कि आइपिओ भर्न कति रुपियाँ लगानी गर्नुपर्छ, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ कहिलेसम्म सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्छ, यी चारवटा शीर्षकमा रहेर सम्पूर्ण जानकारी आजको यस छोटो मिठो भिडियोमा दिनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनलाई अलमा राख्नुहोला। मसँग व्यक्तिगत कुरा गर्न चाहनुहुन्छ भने फेसबुक र टेलिग्राममा जोडिनुहोला। लिङ्क डिस्क्रिप्सनमा दिएको छ वा कमेन्टमा पिन गरेर राखेको छ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। अब कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारे संक्षिप्त जानकारी। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी कम्पनी ऐन 2063 र बिमा ऐन 2079-80 अन्तर्गत 2079 साल भाद्र 8 गते नेपालका दुर्गम तथा ग्रामीण समुदायका जनताहरूमा बिमा कार्यक्रमको पहुँच पुर्याउने उद्देश्यको साथ स्थापना भएको थियो। न्यून आय भएका एवं पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिहरूलाई लघु बिमा सेवा पुर्याउने लक्ष्य लिई यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी 2079 चैत्र 27 गते निर्जीवन लघु बिमाको इजाजत पत्र प्राप्त गरी लघु निर्जीवन बिमा कम्पनीको हैसियतले 2080 वैशाख 26 गतेदेखि लघु निर्जीवन बिमा सम्बन्धी कारोबार सञ्चालन गर्दै आइरहेको छ। नेपालमा निर्जीवन लघु बिमा कम्पनीबाट पहिलो अनुमति सञ्चालन प्राप्त गर्ने निर्जीवन लघु बिमा कम्पनी हो। हाल यस कम्पनीले 23वटा शाखाहरूबाट ग्रामीण स्तरसम्म बिमाको कार्यक्रमहरू पुर्याइरहेको छ। अब कुरा गरौँ यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ। यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले आफ्नो चुक्ता पुँजीको 30% यानि कि 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ एप्लाई गर्न यानि कि आइपिओ भर्न कति रुपियाँ लगानी गर्नुपर्छ। यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको छ, जसमा तपाईहरूले न्यूनतम 10 किता सेयरको लागि आवेदन दिने हो भने प्रति किता 100 रुपियाँको दरले 1000 लगानी गर्नुपर्छ भने त्योभन्दा माथि आफ्नो आर्थिक स्तरले भ्याएसम्म आवेदन दिन सक्नुहुनेछ। तर सेयर बाँडफाँड न्यूनतम 10 किताको दरले हुने हुँदा 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबिएससी क्यापिटल लिमिटेडले गर्नेछ। अब कुरा गरौँ यस कम्पनीको सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि कहिलेसम्म आउँछ। यस कम्पनीको आइपिओ निष्कासन गर्नको निम्ति नेपाल धितोपत्र बोर्डमा अहिलेसम्म निवेदन पेश गरेको छैन। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि सम्भवतः अब चाँडै नै नेपाल धितोपत्र बोर्डमा निवेदन दिनेछ र नेपाल धितोपत्र बोर्डले उक्त निवेदन भेरिफिकेसन भएर आएपछि यस कम्पनीको बिक्री प्रबन्धक एनआइएमबिएससी क्यापिटल लिमिटेडले आइपिओ निष्कासनको मिति सार्वजनिक गर्नेछ। उक्त मिति सार्वजनिक हुनुभन्दा अगाडि टेक्निकल एनालाइसिस सहितको भिडियो लिएर फेरि उपस्थित हुनेछ। हिसाबले यो कम्पनीको आइपिओ निष्कासनको अनुमति पाउनको लागि लगभग 6 देखि 8 महिनासम्म लाग्ने सम्भावना देखिन्छ। त थियो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोको लागि लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।